नमस्कार, म उपेन्द्र गोले। आज म तपाईहरूलाई हिन्दूहरूको महान चाड विजयादशमी सम्बन्धी जानकारी लिएर आएको छु। विजयादशमी के हो र किन मनाइन्छ भन्ने बारे जानकारी लिएर म उपस्थित भइसकेको छु। विजयादशमी, जसलाई दशहरा वा दशैं पनि भनिन्छ, प्रत्येक वर्ष नवरात्रिको अन्त्यमा मनाइने एक प्रमुख हिन्दू चाड हो विजयादशमी। यो हिन्दू पात्रोको दशौं दिनमा मनाइन्छ, जुन सामान्यतया हिन्दू पञ्चाङ्गको छैठौं महिना असोज पर्दछ। यो सामान्यतया इस्वी सम्वत महिनाको सेप्टेम्बर वा अक्टोबर महिनामा पर्ने गर्दछ। विजयादशमी विभिन्न कारणले मनाइन्छ र भारतीय उपमहाद्वीपका विभिन्न भागहरूमा फरक तरिकाले मनाइन्छ। भारतको दक्षिणी, पूर्वी, उत्तर पूर्वी र केही उत्तरी राज्यहरूमा विजयादशमी दुर्गा पूजाको अन्त्यको प्रतीक हो। देवी दुर्गाले दानव महिषासुरमाथि विजय प्राप्त गरी धर्मको पुनर्स्थापना र रक्षाको लागि विजय प्राप्त गरेको सम्झना गरिन्छ। उत्तरी, मध्य र पश्चिमी राज्यहरूमा यो चाडलाई पर्यायवाची रूपमा दशहरा पनि भनिन्छ। यी क्षेत्रहरूमा यो रामलीलाको अन्त्यको प्रतीक हो र भगवान रामको रावणमाथि विजयको सम्झना गरिन्छ। वैकल्पिक रूपमा यो देवीको एक पक्षको लागि श्रद्धाको प्रतीक पनि हो। विजयादशमी उत्सवहरूमा नदी वा समुद्रको अगाडिको जुलुसहरूको आयोजना गरिन्छ, जसमा दुर्गा, लक्ष्मी, सरस्वती, गणेश र कार्तिकेयको माटोको मूर्तिहरू सङ्गीत र मन्त्रहरूसहित पूजाआजा गरिन्छ र समापनको लागि मूर्तिहरू खोला वा नदीमा विघटन गरिन्छ। अन्यन्त्र दशैंको दिन दुष्टताको प्रतीक रावणको विशाल पुत्लाहरू आशिषबाजीले जलाइन्छ, जसले दुष्टताको विनाशलाई सङ्केत गर्दछ। विजयादशमीको 22 दिनपछि मनाइने झिलिमिलीको महत्त्वपूर्ण चाड दीपावलीको तयारी पनि यस पर्वले सुरु गर्दछ। विजयादशमी विजय, जित र दशमी दशौं दिन गरी दुई शब्दको संयोजन हो विजयादशमी। दशौं दिनमा असत्यमाथि सत्यको विजयको उत्सव मनाउने चाडलाई सङ्केत गर्दछ। यथापि एउटै हिन्दू चाड सम्बन्धी शब्दले भारत र नेपालका विभिन्न क्षेत्रहरूमा साथै अन्यन्त्र पाइने हिन्दू अल्पसंख्यकहरूका माझ फरक फरक रूपमा लिइने पाइन्छ। यसको सट्टामा प्रयोग हुने शब्द दशहरा एक संस्कृत मिश्रित शब्द हो, जुन दशम र अहम मिलेर बनेको छ। विजयादशमी सम्बन्धी एक किंवदन्ती पनि सुनौ। रावणले सीतालाई अपहरण गरी लङ्का, हालको श्रीलङ्कामा आफ्नो राज्यमा लिएर जान्छ। रामले रावणलाई उनलाई छोड्न आग्रह गर्छ, तर रावणले अस्वीकार गर्छ। स्थिति बढ्दै जान्छ र युद्धको रूप लिन्छ। 10,000 वर्षसम्म कठोर तपस्या गरेपछि रावणलाई सृष्टिकर्ता देवता ब्रह्माण्डबाट वरदान प्राप्त हुन्छ। अबदेखि उसलाई देवताहरू, प्रेतहरू वा आत्माहरूद्वारा मार्न सकिँदैनथ्यो। भगवान विष्णुले मानव रामको रूपमा उनलाई परास्त गर्न र मार्नको लागि अवतार दिन्छन्। यसरी भगवान ब्रह्माले दिएको वरदानलाई रावणले व्यवस्था गर्छन्। राम र रावणबीच एक घातक र भयङ्कर युद्ध हुन्छ, जसमा रामले रावणको वध गर्छ र उनको दुष्ट शासनको अन्त्य गर्छ। रावणका 10वटा शिर छन्। 10वटा शिर भएको व्यक्तिको हत्यालाई दशहरा भनिन्छ। अन्ततः रामले रावणमाथि विजय प्राप्त गरेका कारण पृथ्वीमा धर्मको स्थापना भयो। यो पर्वले असत्यमाथि सत्यको विजयको स्मरण पनि गर्दछ। अन्त्यसम्म सुनिदिनु भएकोमा धन्यवाद। हामी चाँडै अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। विजयादशमी 2082 को समस्त नेपालीहरूमा हार्दिक मङ्गलमय शुभकामना।